फुट्यो ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। म सानो हुँदाखेरि पनि अब दिदीले मलाई जहिले बोकेर गीत गाउँदै हिँड्थ्यो अरे, म सुतिहाल्थेँ अरे क्या। अनि मेरो दिदीले चाहिँ मेरो हजुर साइली दिदीले, 5जना दिदी हुनुहुन्छ, म काइली हजुर।
कुन दिदीले? धेरैजना दिदी पनि हुनुहुन्छ अरे, कतिजना हुनुहुन्छ? 5जना। ओके, तपाईँ चाहिँ? ओके, काइली बहिनी हुनुहुन्छ।
अनि मभन्दा एउटा जेठी साइली भन्ने चाहिँ म सानोमा चाहिँ उसले मलाई बोक्थ्यो अरे, अनि उनीहरूलाई खेल्न जान मन लाग्थ्यो नि त। अनि मलाई एउटा त्यो आमा रातो साडी चिरा पर्दैन होइन, हो त्यो गीत गाउँथ्यो अरे, म सुतिहाल्थेँ अरे। अनि उनीहरूलाई टाप खेल्न। बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइ नराख, जिन्दगी हाम्रो दुई किन भयो, जिन्दगी हाम्रो दुई किन भयो, दिलमा माया अल्झाइ नराख। म प्राय मेला राईले गाउनुहुन्छ नि त्यो रोमान्टिक गीतहरू हो, त्यस्तो मात्रै सिक्छु क्या म प्राय, हो त्यस्तो।
ए मान्छे पनि रोमान्टिक नै हुनुहुन्छ तपाईँ, एकदम रमाइलो गर्नुहुन्छ, मजाले हाँसेर खुल्लेर बोल्नुहुन्छ है।
हजुर हो त्यस्तो टाइपको गीत गाउँछु। अनि त्यसरी मलाई मेला राईको सबै गीत मनपर्छ।
ए
कन्काई गट ट्यालेन्टमा भाग लिएको थिएँ, अनि सेमी फाइनलसम्म पुगिसकेको थिएँ। अनि फेरि हजुर पुगिसकेको थिएँ, होइन फाइनल सेमी फाइनलमा पर्फर्म गरेँ होइन। अनि फाइनलसम्ममा पुग्न आँटेको भोटिङ सिस्टम भयो, अनि फेरि भोटिङ सिस्टम भयो। अनि मलाई त्यतिकै गएन। अब फेरि मम्मीले पनि अब दुई दिनमा 200वटा भोट किन्नुपर्ने अरे, अनि फेरि आफै किन्नुपर्ने, आफै किन्ने, अब आफै किन्थ्यौँ होइन, अब आफै किनेर अनि वहाँनिर जानुपर्ने, अडियन्सहरू हेर्न जानुपर्ने अरे, अनि त्यसैले नगरेको। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे, जन्म नाता टुट्ने डर थियो। पहिला चाहिँ हामी धेरै नै झगडा गर्थ्यौँ होइन, अहिले चाहिँ अलिक त्यस्तो छैन। पहिले त सानो सानो हजुर होइन, पहिला लास्टै झगडा पर्थ्यो, सानो सानो म चाहिँ झगडा गर्थेँ कि खालि यही झगडा गर्थेँ।
सबैभन्दा सत्य अहिले चाहिँ झगडा हुन्छ हुँदैन?
होइन होइन।
मेरो चाहिँ झगडा म त यसको कुरा जहिले पनि सहन छैन म चाहिँ।
बहिनी हो, बहिनी है।
हजुर बहिनी जित्छ, जितिहाल्छ, जसको पनि बहिनीले जित्छ। रित्तो रित्तो छेउमा छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा देखे।
ल नमस्कार दर्शक, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी झापाको लक्ष्मीपुर भन्ने ठाउँमा आएका छौँ प्रतिभाको खोजमा। र यसै पनि अहिलेका समयमा झापालीहरूले देश हलाइरहेका छन्, अथवा केपी शर्मा ओली अथवा प्रधानमन्त्रीदेखि लिएर गायिका गायकहरूसम्म, राम लिम्बू, रचना रिमाल, एलिना चमन लगायतका धेरै। फेरि झापामा यस्तो एउटा प्रतिभा भेटियो जसको स्वर सुनेर म चाहिँ फ्यान भएँ, अति मिठो लाग्यो मलाई। म जज होइन, राम्रो कि नराम्रो भन्नलाई तपाईँहरू जज हुनुहुन्छ, तपाईँले सुन्नुपर्छ। यो तपाईँलाई गीत सुनाउँदैछु म। हाम्रो छेउमा अथवा मेरो छेउमा हुनुहुन्छ अहिले स्मिता भुजेल नानी बहिनी हुनुहुन्छ, उहाँले साह्रै मिठो गीत गाउनुहुन्छ। उहाँको गीत तपाईँलाई म सुनाएरै छोड्छु र तपाईँलाई कस्तो लाग्छ comment and compliments please write down in comments box, अनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सक्दो सेयर गरिदिनु होला। अत्यन्तै राम्रो भोइस मेरो विचारमा। हेरौँ तपाईँको विचारमा कस्तो हुन्छ। स्वागत गरौँ बहिनी स्मिता भुजेललाई हाम्रो यो फ्रेममा। स्वागत छ बहिनी।
धन्यवाद।
अनि स्कुलबाट भर्खर आउनुभएछ?
हजुर भर्खर।
ओके, 12 बजीसम्म लाग्छ अहिले स्कुल।
हजुर 12 बजीसम्म, 8 बजीदेखिको 12 बजीसम्म।
कति टाढो छ?
टाढा आधी घन्टाको बाटो।
आधी घन्टाको बाटो है।
हजुर।
हिँडेर जानुहुँदो रहेछ नि त, हिँडेर जानुहुन्छ है।
हजुर, हिँडेर। हजुर।
अनि गाह्रो हुँदैन हिँडेर जानु? साइकलहरू प्रयोग गर्नु, साइकल पनि छ घरमा,
साइकल छ तर साथीहरूसँग हिँडेर जान मजा आउँछ।
हिँडेर होइन मिठा मिठा गफहरू गर्दै गीत गाउँदै?
हजुर, गीत गाउँदै वाक्क लगाइदिन्छु नि साथीहरूलाई गीत गाउँ।
ए हो र,
कतिखेर पुग्छु थाहा नै हुँदैन।
ए हो र, पुरै गीत गाउँदै पुग्नुहुन्छ, अरू साथीहरूलाई पनि सुनाउँदै हो?
हजुर। हजुर, गीत गाउँदै पुगिरहेको हुन्छु।
ए बहिनीसँग जानुहुँदैछ स्कुल पनि होइन?
बहिनी र एउटा साथी छ उमा भन्ने, अनि जान्छ।
ए ओके, भनेपछि गीत गाएर साथीहरूलाई वाक्क लाउनुहुन्छ।
हजुर।
अहिले स्कुलहरू पनि गीत गाउनुहुन्छ होला, प्रोग्रामहरूमा गीत गाउनु भएको छ जहिले प्रोग्राम है?
हजुर, त्यो त जहिले क्लासमा पनि जहिले सरहरूले लगाइहाल्नुहुन्छ, गाइहालौँ।
सरहरूले गीत गाउनु लाउनुहुन्छ अनि गाइहाल्छ है।
हजुर। हजुर।
ए कहिलेदेखि तिमीलाई यो हुन्छ नि एकदमै त्यो जिल कहाँबाट आयो, कसरी आयो, कहिलेदेखि गीत गाउनु?
यो गीत अब हुन्छ नि, अब जहिले कहिलेदेखि यस्तो गाउन सिक्यो भने त मलाई पनि थाहा छैन क्या। म सानो हुँदाखेरि पनि अब दिदीले मलाई जहिले बोकेर गीत गाउँदै हिँड्थ्यो अरे, म सुतिहाल्थेँ अरे क्या। अनि मेरो दिदीले चाहिँ मेरो हजुर साइली दिदीले, 5जना दिदी हुनुहुन्छ, म काइली।
कुन दिदीले? धेरैजना दिदी पनि हुनुहुन्छ अरे, कतिजना हुनुहुन्छ? 5जना। ओके, तपाईँ चाहिँ? ओके, काइली बहिनी हुनुहुन्छ।
हजुर, अनि मभन्दा एउटा जेठी साइली भन्ने चाहिँ म सानोमा चाहिँ उसले मलाई बोक्थ्यो अरे, अनि उनीहरूलाई खेल्न जान मन लाग्थ्यो नि त, अनि मलाई एउटा त्यो आमा रातो साडी चिरा पर्दैन होइन, हो त्यो गीत गाउँथ्यो अरे, म सुतिहाल्थेँ अरे, अनि उनीहरूलाई टाप खेल्न हो त्यस्तो गर्थ्यो अरे।
ए
अनि मैले गर्दा तँलाई गीत गाउन मन लागेको भन्छ क्या, अनि मलाई पनि थाहा छैन मैले कहिलेदेखि गीत गाउन थालेको भनेर।
ए तर जे होस् गीत गाउनु हुँदो रहेछ, निकै मिठो गीत गाउनु हुँदो रहेछ होइन।
हजुर।
त्यसो हुँदाखेरि गीतै सुनौँ क्या एकचोटि सबैभन्दा सुरुमा चाहिँ कसको गीत गाउनुहुन्छ?
रचना रिमालको।
रचना रिमालको।
हजुर।
ओके हेर्नु त,
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
अत्यन्तै मिठो, साह्रै मिठो गीत गाउनुभयो है। तपाईँलाई यस्तो झापाबाट धेरै राम्रो गीत गाउने व्यक्तिहरू हुनुहुन्छ होइन, अनि जस्तो रामले मोहन, मिना चौहान, रचना रिमाल यस्ता धेरैजना हुनुहुन्छ अहिले होइन।
हजुर।
सङ्गीत क्षेत्रमा अहिले हल्लाइरहनु भएको छ, जस्तो नेपाललाई नै उहाँहरूले आफ्नो स्वर दिइरहनु भएको छ विभिन्न ठाउँमा। ओके, तपाईँलाई चाहिँ नि हुन्छ नि, तपाईँ कसको गीत धेरै गाउनुहुन्छ र कसको चाहिँ बेसी मनपर्छ खुल्ला भन्दाखेरि?
मलाई अब मैले प्रायः गाइराख्ने भनेको चाहिँ मेनी राईको गीत, मेलिना राईको गीत हो।
हो,
प्रायः जहिले मेलिना राईको मात्रै गाइरहेको हुन्छु अरूको भन्दा।
अनि अहिले जस्तो रचनाको सट्टै गाउनुभयो होला नि।
गाउनु त्यो त मम्मीलाई मन पर्थ्यो अनि मैले सिकेको, यो गीत सिक भन्नुभएको थियो अनि मैले सिकेको।
ए ए मम्मीलाई मन पर्दथ्यो है यो चर्किएको भन्ने चाहिँ।
हजुर। हजुर, यसो कहाँ सुन्नुभएछ अनि यो गीत गा भन्नुभयो, सिक्ला भन्नुभएको थियो, अनि मैले गाएर सुनाइदिएको थिएँ क्या मम्मीलाई।
रचना रिमाल घर पनि नजिकै हो तपाईँकोबाट होइन, एलिना चौहानको पनि नजिकै हो।
हजुर। हजुर।
तपाईँहरूको त्यसकै प्रभाव हो कि यति मिठो गीत गाउनुहुन्छ? ओके, मेलिना राईको गीत तपाईँ गाउनुहुन्छ भने चाहिँ त्यो पनि सुनाउनु त है।
बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइ नराख, जिन्दगी हाम्रो दुई किन भयो, जिन्दगी हाम्रो दुई किन भयो, दिलमा माया अल्झाइ नराख, समयले हाम्रो भेट गरायो, नियतिको खेल कस्तो, आँसुको सागरमा डुबायो, आँसुको सागरमा डुबायो।
एकदम मिठो। मेलिना राईले पनि तपाईँले हेर्दै हुनुहुन्छ भने अथवा मेलिना राईसम्म यो भिडियोलाई पुऱ्याउँ सबैले सेयर गरेर होइन, एकदमै सबै गीत चाहिँ मेलिना राईको सुन्छु भन्नुभएको छ। अहिले one of the biggest fan भन्न चाहन्छु उहाँलाई म, तपाईँ एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ होइन। अनि जस्तो मेलिना राई केही भनेर तपाईँले गीत गाउन सुरु गर्नुभयो कि पहिला सो गीत गाएर चाहिँ ए यो मेलिना राईको भनेर थाहा पाउनुभयो?
होइन, म प्रायः मेलिना राईले गाउनुहुन्छ नि त्यो रोमान्टिक गीतहरू हो त्यस्तो मात्रै सिक्छु क्या म प्रायः, हो त्यस्तो।
ए मान्छे पनि रोमान्टिक नै हुनुहुन्छ तपाईँ, एकदम रमाइलो गर्नुहुन्छ, मजाले हाँसेर खुल्लेर बोल्नुहुन्छ है।
हजुर, हो त्यस्तो टाइपको गीत गाउँछु। अनि अनि त्यसरी मलाई मेले दाईको सबै गीत मनपर्छ।
ए लु रोमान्टिक गाना अझै सुनौँ न, मलाई सुनौँ सुनौँ लाग्यो।
अरू मैले सुने तिम्रो खबर अन्त्यै माया लाग्यो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, मैले सुने तिम्रो खबर अन्त्यै माया लाग्यो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए, तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो, झुटो कसम किन खायो, मैले सुने तिम्रो खबर अन्त्यै माया लाग्यो।
एकदमै दामी, धेरै मिठो गाउनुभयो। अब तपाईँसँग अरू कुरा गरौँ, जस्तो म्युजिक सिक्दै हुनुहुन्थ्यो तपाईँ भनेर अघि भन्दै जस्तो लाग्यो, कति सिक्नुभयो म्युजिक?
हजुर, एक वर्ष जति मात्रै सिकेँ होला।
म्युजिकमा भोकल सिक्नुभयो अथवा अरू बजाउने कुराहरू पनि?
हजुर, सबै सिकेँ, भोकल पनि बजाउनेहरू पनि छ नि, हार्मोनियम।
के के बजाउन सिक्नुभयो? हार्मोनियम सिक्नुभयो।
हजुर, हल्का धेरै हुन्थ्यो कि अनि मजाले सिक्ने पाइन्थ्यो।
ए ओके, कहाँ सिक्नु भएको थियो?
लच्छीपुरमा स्याटरडे स्कुल भन्ने थियो, त्यहाँनिर सिकेको। हजुर
ए जो सारेगम पतनिसा गर्नुहुन्छ है?
हजुर हजुर,
घरमा कतिको प्र्याक्टिसहरू गर्नुहुन्छ, रियाजहरू कति गर्नुहुन्छ?
घरमा त एनी टाइम।
एनी टाइम है?
हजुर
अघि मम्मीले पनि भन्नुहुन्थ्यो गाइरहन्छ गुनगुनाइरहन्छ स्मिताले भनेर भन्नुहुन्थ्यो।
हजुर
ए भनेपछि भोलि पर्सि चाहिँ तपाईँ गायिका बन्ने नै लक्ष्य हो?
हजुर, त्यो त मेरो सानैदेखिको।
सानैदेखिको लक्ष्य है।
सानैदेखिको।
अहिले 9मा पढ्दै हुनुहुन्छ, 10मा पढ्दै हुनुहुन्छ?
10मा। हजुर,
ए 10मा सरकारी स्कुल पढ्नुहुन्छ?
सरकारी स्कुल।
सरकारी स्कुल पढ्दै हुनुहुन्छ, ठिक छ।
हजुर,
सरकारी स्कुल भए पनि पढाइमा के कतिको राम्रो गरे जस्तो लाग्छ तपाईँलाई? पढाइमा चाहिँ
अब पढाइमा त राम्रै छ होइन, अब पढाइभन्दा पनि धेरै त सिङ्गिङमा हुन्छ, तर पढाइमा पनि राम्रै छ।
राम्रै भन्नाले कुन पोजिसनमा आउनुहुन्थ्यो भन्नुहुन्छ?
कुन पोजिसन के भन्नु।
जे होस् राम्रै गर्नु भएको छ।
हजुर, राम्रै, अहिलेसम्म त राम्रै आएको छ।
ओके, जस्तो पढाइको क्षेत्रमा चाहिँ भोलि अब जस्तो तपाईँले यो पढ्छु भन्नुहुन्छ नि आफ्टर +2 होइन, अनि फ्याकल्टिजहरू चुज गर्नुपर्ने हुन्छ, अनि फाल्टै फाल्टै डिपार्टमेन्टहरू हुन्छ, के पढ्न विचार छ, के हुने विचार छ?
हजुर हजुर, मेरो त त्यस्तो त सोचेको छैन अहिलेसम्म। पढाइमा त अब जतिसम्म हुन्छ नि पढिन्छ, तर अब के भन्नु।
जे होस् पछि गएर अब हुन्छ नि म यो सेक्टरमा लाग्छु यसमा भनेपछि सिङ्गिङ भनेपछि तपाईँले अरू कुरा सोच्नु भएको छैन, सिङ्गिङमा मात्रै पुरै ध्यान दिनु भएको छ होइन?
हजुर हजुर, सिङ्गिङमा मात्रै पुरै पुरै सिङ्गिङमा, अरू त केही नै छैन, पुरै क्या हुन्छ नि।
हजुर हजुर, पुरै गायनमा है, ठिक छ।
हजुर, एकदम।
भनेपछि अहिले तपाईँ कति वर्ष पुग्नुभयो भन्न मिल्छ? भन्न मिल्छ कति वर्ष पुग्नुभयो?
हजुर, म 16, अब 16 चाहिँ पुगेँ, त्यही सालदेखि 16 पुगेँ। हजुर, 16।
16 पुग्नुभयो है। भनेपछि जस्तो तपाईँले स्कुलहरूमा गाउनुहुन्छ, अरू कम्पिटिसनहरूमा भाग लिनु भएको छ छैन? जस्तो रियालिटी सोहरूमा गाउनु भएको छ छैन?
त्यो कन्काई गट ट्यालेन्टमा भाग लिएको थिएँ, अनि सेमी फाइनलसम्म पुगिसकेको थिएँ, अनि फेरि हजुर पुगिसकेको थिएँ।
ए फाइनल।
होइन, फाइनल सेमी फाइनलमा पर्फर्म गरेँ होइन, अनि फाइनलसम्ममा पुग्न आँटेको थियो, भोटिङ सिस्टम भयो, अनि फेरि भोटिङ सिस्टम भयो, अनि मलाई त्यतिकै गइनँ। अब फेरि मम्मीले पनि अब दुई दिनमा 200वटा भोट किन्नुपर्ने अरे, अनि फेरि आफै किन्नुपर्ने, आफै किन्नु, अब आफै किन्थ्यौँ होइन, अब आफै किनेर अनि वहाँनिर जानुपर्ने, अडियन्सहरू हेर्न जानुपर्ने अरे, अनि त्यसरी नगए नचढेको। अनि अब पढाइसक अनि मात्रै त्यसरी गर्नु फेरि भन्छ।
ए भनेपछि पैसाले पनि भ्याएन तपाईँलाई के?
हजुर, होइन पैसाले होइन, पैसाले त आफै किन्थ्यौँ कि, अब जस्तै म तपाईँलाई किनेर तपाईँ चाहिँ हेर्न जानुपर्ने अरे, अडियन्सको रूपमा जानु नै पर्ने अरे, हो त्यस्तो अरे, अनि त्यसरी नगएको, नभए त दादाहरूले किनिदिन्छु भन्दै हुन्थ्यो, अनि अब होस् भने नभए फाइनलसम्म त पुगिसकेको थिएँ।
ओ ए ओके, त्यस्तो पनि कम्पिटिसन भयो है।
हजुर हजुर,
अडियन्स आफूले किनेर लानुपर्ने, कम्पिटिटर्सले अडियन्स किनेर लाने कम्पिटिसन पनि हुन्छ कन्काईमा।
हुन्छ हुन्छ। कन्काई गट ट्यालेन्ट सुरुङगाम भएको थियो।
त्यो सुरुमै भनिएको थियो फाइनलमा गएपछि यस्तो किन्नुपर्छ भनेर।
फाइनलमा भनेको त होइन, सुरुमा भनेको थिएन, अब सेलेक्ट हुँदै गएँ हुँदै गएँ, अब सेमी फाइनलमा यस्तो भन्नुभयो, अनि अब होस् फेरि मम्मीले पनि अब अहिले नगर, अब 10 पास गर्नु अनि पछाडि सबै उयो गर्नु भन्नुभयो।
तपाईँको स्वर धेरै राम्रो छ, तपाईँ डेफिनेटली माथि जान सक्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। तपाईँ लाग्नुहोस्, अझै लाग्नुहोस् होइन। सुर ताल केही मिलेको छैन कि मिलेको छ कि त्यसलाई कमेन्टमा पनि भन्नुहुन्छ दर्शक महानुभावहरूले। म आशा गर्छु तपाईँले सजेसन दिनु नै हुन्छ होला। अनि त्यसो भएको कारणले गर्दाखेरि तपाईँ यो क्षेत्रमा लाग्ने बडो ठुलो इच्छा हो भने Move forward, wish all the best भन्न चाहन्छु तपाईँको फ्युचरको लागि, राम्रोसँग गर्नुहोस्। अब गीतै सुनौला एउटा त्यही पनि मिठो मिठो गीत गाउनुहुन्छ होइन, सुनौँ फेरि मेलिना राईकै सुनौँ अथवा रोमान्टिक गीतहरू तपाईँ गाउनुहुन्छ सुनौँ, रमाउँ हामी पनि। हजुर,
तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्मनाता टुट्ने डर थियो। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्मनाता टुट्ने डर थियो। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा देखे, मेरो साथ छोडे देखे, तिमीलाई यस्तै यस्तै रूपमा देखे।
एकदमै मिठो गाउनुभयो, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद छ। साह्रै मिठो गीतहरू गाउनुभयो, हामीलाई रोमान्टिक गराउँदै हुनुहुन्थ्यो, अहिले त स्याडसँग गाइदिनु भयो, तर छोएन मेरो जिन्दगीमा, नभए त मलाई कस्तो कस्तो लाग्थ्यो होला होइन। राम्रो छ गीत, एकदमै राम्रो छ। दर्शक अघि दिदी बहिनी अथवा कान्छी बहिनी पनि हामी साथमा हुनुहुन्छ, उहाँ पनि गीत गाउनुहुन्छ अरे, उहाँसँगै गीत गाउने, स्कुल जाने होइन, सँगै कामहरू गर्ने। अब दुईजना विवाह गरेर बाँकी हुनुहुँदो रहेछ, उमेर पुगेको छैन, उमेर पुगेपछि उहाँले विवाह गर्नुहुन्छ, तिनजना दिदीले बिहे गरिसक्नु भयो नि त।
हजुर।
सबै डिटेल्स मैले बुझिसकेको छु। तपाईँहरू हुन्छ नि दिदीबहिनीहरूमा अलिकति फाइट हुन्छ भन्ने, झापाली दुईजना चाहिँ ट्विन्सहरू हुनुहुन्छ होइन, अहिले त्यो ट्विन्सहरूको दिदीबहिनीहरूको झगडा एकदमै युट्युबहरूमा आइरहेको छ क्या। तपाईँहरू चाहिँ कतिको झगडा गर्नुहुन्छ पहिला सोधौँ न।
पहिला चाहिँ हामी धेरै नै झगडा गर्थ्यौँ होइन, अहिले चाहिँ अलिक त्यस्तो छैन।
पहिले त सानो सानो, हजुर होइन, पहिले त लास्टै झगडा पर्थ्यो, सानो सानो।
सबैभन्दा सत्य अहिले चाहिँ झगडा हुन्छ हुँदैन?
म चाहिँ झगडा गर्थेँ कि खालि यही झगडा गर्थेँ।
होइन होइन,
मेरो चाहिँ झगडा, म त यसको कुरा जहिले पनि सहने छैन म चाहिँ।
बहिनी हो बहिनी है,
हजुर, बहिनी जित्छ, जितिहाल्छ, जसको पनि बहिनीले जित्छ होइन, जित्छ।
त्यस्तो हुँदैन होला।
म त त्यस्तो झगडा गर्दिनँ।
कस्तो हुन्छ भनिदिनु तपाईँ, कस्तो तपाईँले भनिदिनु कस्तो हुन्छ?
होइन,
ल ढाँटी भनिदिनु, दिदीले जित्नुहुन्छ कि बहिनीले जित्नुहुन्छ?
खोइ
जित्छ बहिनी जित्छ।
दुईजना बराबरी हो।
दुईजना बराबर
होइन होइन, पहिले चाहिँ अहिले चाहिँ त्यस्तो झगडा पर्दैन, पहिले परेको पहिले चाहिँ सानो सानो कुरामा पनि झगडा परिरहेको थियो।
हो। जस्तो के के कुरामा?
अब जे कुरामा भने।
काम गर्नु पर्दाखेरि
ओके, खाना चाहिँ कसले पकाउँछ विशेष गरी?
खाना बिहान म पकाउँछु, बेलुका पकाउँछु।
उहाँको रुटिन छ त्यसो भए, रुटिन अनुसार तपाईँले पकाउनुहुन्छ है।
हजुर हजुर, नभए त झगडा परिहाल्छ।
कसले मिठो पकाउँछ?
दुईजना नै त्यस्तै हो।
खोइ
जस्तो भाँडासाँडा माझ्नु कसले गर्छ?
एकजनाले भात पकायो भने अर्कोले भाँडा माझ्ने।
हो, भनेपछि बिहान तपाईँले भाँडा माझ्नुहुन्छ।
होइन, बिहान त स्कुल गइहाल्छु, मम्मीले नै गर्नुहुन्छ। अहिले चाहिँ म होइन, स्कुल नलाग्दाखेरि चाहिँ एकजनाले भात पकायो, एकजनाले भाँडा गर, बराबरी हुनुपर्छ काम चाहिँ।
ला ए बराबरी घटबड भयो भने त्यहाँ गइहाल्यो फाइट है।
हजुर, फाइट चाहिँ जाँदैन, म चाहिँ फाइट त जाँदैन, म अलिक सहन्छु नि त।
ला
फाइट चाहिँ जाँदैन, उयो हुनु के भन्छ, झगडा चाहिँ पर्छ।
ओके,
मम्मीले चाहिँ गाली गर्नुहुन्छ, दुईजनाले झगडा परेको।
अनि उहाँ चाहिँ सहनुहुन्छ, तपाईँ सहनुहुन्न भनेपछि
एकैछिनमा रिसाइहाल्छ त।
हो र? हो होइन?
होइन,
ओके, यहाँनिर पोल खुल्दैछ, दर्शक पोल खुल्दैछ है दिदी बहिनीहरूको।
जसले पनि होइन नै भन्छ, जसले पनि होइन नै भन्छ, सबैलाई थाहा छ त्यो त।
ओके, तपाईँहरू एकदमै नजिकको हुनुहुन्छ होइन, झगडा पऱ्यो भने माया त गर्नुहुन्छ, माया चाहिँ कति गर्नुहुन्छ दिदी बहिनीहरूमा?
जति झगडा पर्छ त्यही अनुसार त माया हुन्छ नि।
हो र? जति झगडा पर्छ त्यति
तर देखाउन चाहिँ मिल्दैन, यति माया गर्छु भनेर देखाउन चाहिँ।
हो। ए सँगै स्कुल जानुहुन्छ अनि हेल्प पनि गर्नुहुन्छ है?
हजुर, बेस्ट फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड हो। हजुर, मेरो साथी, मेरो बहिनी नै मेरो बेस्ट हो।
हो है। तपाईँ
उयो पर दोकान जानुपर्छ भने सँगै चाहिन्छ क्या, जहिले पनि, जतिखेर पनि सँगै चाहिन्छ हामीलाई।
ओहो, भनेपछि 20 वर्ष काटेपछि अलिक गाह्रो हुने भयो। अब विवाह गरेर सँगै जानु मिल्दैन होला, कि एउटै घरमा जाने हो र? ट्विन्स हुन्छ नि, ट्विन्सले लाई कुरा गरेर होइन एउटै घरमा जानु पनि मिल्छ होला, सोचेको छैन।
हजुर, त्यही त जस्तो त सोचेको।
विवाह गर्दा चाहिँ गाह्रो हुने भनेपछि अब एक्लै हिँड्न सिक्नु पऱ्यो नि त होइन। विवाह गर्दाखेरि फेरि एकदम त्यो सबै सकेन भने त अब यता भेनाजुले चाहिँ दुईजना लानु पनि मिल्दैन है। ओके, ठिक छ, यी रमाइला कुराहरू भए। तपाईँले गीत गाइदिनुहोस् न।
गीत गाइदिनुहुन्छ? कुन गीत गाउनुहुन्छ?
आधी आधी गाउनु छ हिन्दी गीत नमारेकी दिवानी गाउनु।
हुन्छ ल,
ना मारेगी दीवानगी मेरी, ना मारेगी आवारगी मेरी, ना मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। क्यों इतना हुआ है तू खफा, है जिद किस बात की तेरी, कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी।
ओके। कान्छी बहिनीको नाम के भन्नुहोस् त?
मेरो नाम सरस्वती भुजेल।
सरस्वती। ओके, सरस्वती भन्ने बित्तिकै त्यो गीत गाउने भने एउटा हिन्दू धर्मशास्त्रको एउटा उयो छ होइन, एउटा के भन्छ त्यो भनाइ छ होइन।
हजुर।
ओके, तपाईँ गाइदिनुहोस् एउटा तपाईँको सिङ्गल गीत गाइदिनुहोस्, छोटो गाइदिनुहोस्।
रित्तो रित्तो छेउमा छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आजा करानी भो सबै मन गरेर आजा विलासा हो कतै।
ओके ओके, राम्रो, it's very okay होइन, राम्रो गाइरहनु भयो। तपाईँ दुवैजना राम्रो गाउनुहुन्छ, तपाईँको नामै सरस्वती पक्रिनु। अनि अर्को कुरा जस्तो अब छ नि, अब तपाईँ +2 पढ्नुहुन्छ, त्यस पछाडि म्युजिकमा लाग्नुहुन्छ होइन त?
हजुर।
दिदीलाई कतिको सिकाउनुहुन्छ बहिनीलाई कतिको चाहिँ ल गाउनुपर्छ भन्नुहुन्छ तपाईँले?
बहिनीलाई
फलोअप गर्नु पऱ्यो नि बहिनीलाई, गाउनुहुन्छ राम्रै उहाँले पनि।
राम्रो त गाउँछु होइन, तर मैले सिकाउँदा मैले आफै ऊ आफै आफ्नै आफूले नै यो के भन्नु अब आफै छुटाउनु खोज्छ क्या, मतलब अरू सिकाएर मान्दिनँ क्या, आफै सिक्छु यस्तो उस्तो भन्छ क्या।
बहिनी हो नि त होइन, बहिनी हो, अलिकति बेसी लगाउने जस्तो हुन्छ।
हजुर।
ओके ल, अब हामी इन्टरभ्यूको अन्तिम अन्तिममा छौँ। एउटा फेरि मिठो एकदमै रोमान्टिक स्याड सङ होइन, रोमान्टिक सङ।
जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गढ्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गढ्दै गयो।
ओहो, म त हराएछु तपाईँले त्यो तान्नुभएको स्वर सुन्ने बित्तिकै कि म त हराएछु क्या त्यहाँ, यति मिठो गाउनु तपाईँले है। Thank you so much interview आउनुभयो अनि तपाईँको घरमा आएर हामीले यसरी तपाईँको इन्टरभ्यू लिन पायौँ अनि तपाईँको ट्यालेन्टलाई हाम्रो च्यानलबाट अथवा हाम्रो भिडियोबाट एक्सपोज गर्न पाउँदा we are very happy होइन, हामी एकदमै खुसी छौँ। राम्रो पढ्नुहोला अनि विशेष गरी यस गायन क्षेत्रलाई अत्यन्तै अगाडि बढाउनु होला भन्न चाहन्छु। Wish you all the best again for your future singing journey होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, यहाँ हेरिरहनु भएको दर्शकवृन्दहरूलाई मेरो धन्यवाद। मैले यो गाएको गीतहरू सबैजनाले मन पराइदिनु होला। मेरो कहाँनिर यस्तो मिस्टेकहरू छ त्यो पनि भनिदिनु होला प्लिज। हजुर, मलाई गायन क्षेत्रमा धेरै नै अगाडि बढ्न मन छ, हजुरहरूको साथ सहयोगले म अगाडि बढिहाल्छु कि, त्यसैले प्लिज मलाई सहयोग गर्नुहोला।
ओके, सहयोग गर्नुहुन्छ। नेपालीहरूको मन ठुलो छ, दयाले भरिएको मन छ नेपालीहरूको होइन। देश विदेशमा छरिरहनुभएका, विश्वको कुनामा छरिरहनुभएका नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले पनि आशा गरेको छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यो भिडियो मन पर्यो भने, उहाँको गाएको गीत मन पर्यो र तपाईँलाई सल्लाह सुझाव दिन मन छ भने पनि तपाईँले दिनुहोला र भिडियोलाई सक्दो सेयर गरेर हामीलाई सहायता गर्नुहोला र सल्लाह सुझाव पनि कमेन्ट बक्समा गएर लेख्नुहोला भनिकन म अनुरोध गर्न चाहन्छु। अहिले भने हामी यो इन्टरभ्यूबाट बहिनी सरस्वती र विशेष गरी स्मिता भुजेल बहिनीलाई धन्यवाद दिँदै म पनि यो आजको इन्टरभ्यूबाट बिदा हुन्छु। हवस् त, नमस्ते, बाबा।